जिउँदै मर्नु भनेको के हो भनेर मान्छेले भन्छ नि, त्यसलाई चाहिँ म यसरी लिन्छु। अब जस्तो मेरै श्रीमान श्रीमती चाहिँ हामीहरू एकदम हाँसी खेलिकन एकदम मजाले चाहिँ बसेका थियौँ। हेर्ने मान्छेले पनि भन्थे कति मेल छ हो यिनीहरूको भन्थे। अब मान्छेहरूलाई चाहिँ अरू अरूले पनि देख्दाखेरि यिनीहरूको जस्तै हामीहरू पनि बस्नुपर्छ भनेर कतिले गफ पनि गर्थे। अब मेरो अगाडिमा ठिक्क पार्थे के गर्थे, तर सबैजनाले बढाइ नै गर्थे। अनि श्रीमान श्रीमती चाहिँ अलिअलि पेट चाहिँ फुले जस्तो भएको छ, देखाउन जाउँ भनेर चाहिँ हेटौँडाबाट चितवन जाँदाखेरि डाक्टरले हेरिसकेपछि एउटा चेक गराउनु भने त्यो चेक गराइसकेपछि के भन्छ डाक्टरले, मुखैमा भनिदियो क्या डाक्टरले, अब 6 महिनामा उहाँ जानुहुन्छ, क्यान्सरको चौथो स्टेप भइसकेछ भन्यो। अब हामीहरू चाहिँ दङ्ग परेर अलिकति केही होला पेटमा भनेर देखाउन गएको त गाँठ्यो, त्यो त अब मर्छ 6 महिनामा भनेर लगाइदियो। अब हेर्नु, त्यसरी भनिदिइसकेपछि आफूलाई माया गर्ने मान्छे, आफूले माया गरेको मान्छे त्यसरी जाँदैछ भनेपछि निन्द्रा लाग्छ। 6 महिनासम्म करिब करिब 1-2 घन्टा सुत्यो होला। श्रीमतीले मेरो मुखमा हेर्ने, मैले श्रीमतीको मुखमा हेर्ने। कुन दिन यस्तो थियो त्यो नरोएको दिन। कहिलेकाहीँ बाटो हिँड्दाखेरि घरतिर जानुपर्ने, दिमागमा अनेक कुरा आउँथ्यो, भ्रान्ति जस्तो भएर घर नागेर चाहिँ अन्त गइसकेर पछि झल्यास भएर फेरि फर्केर आउँथ्यो। अब अनेक किसिमको अब यो भनेर बिलौना गरेर चाहिँ सकिँदैन क्या। त त्यसैले श्रीमान श्रीमतीको सम्बन्ध यस्तो हुन्छ नि, अब त्यो बिर्सिन सक्ने पनि कुरो आउँदैन। अब त्यत्रो दिन बिरामी भइन, अनि मान्छेले भन्छ नि 7 जन्मसँगै बिहा गर्नु परे पनि तिमीसँगै गर्छु भन्छ नि। 7 जन्म होइन, एक जन्म नै एकदम राम्ररी बिताइदिनु, उसलाई पनि यति होस् कि मलाई यसले माया गर्यो भनेर, आफूलाई पनि होस् कि उनले मलाई माया गर्थिन् भनेर। एक जन्म नै पर्याप्त हुन्छ क्या, 7-7 जन्म जन्मिनै पर्दैन। 7 जन्म हुन्छ कि हुँदैन थाहै छैन। त्यसैले हामीहरू जीवित छौँ भने आफ्नो श्रीमतीलाई यति माया गर्नुहोस्, यति माया गर्नुहोस्, सायद त्यो 7 जन्म जन्मिनै पर्दैन, एकै जन्ममा हामीहरू तृप्त हुन्छौँ।